प्रतिनिधि सभाको मंगलबारको बैठकमा सत्तारूढ नेकपाका सांसद शेरबहादुर तामाङले बोल्ने समय मागे। उनले अहिलेको संसदीय व्यवस्थाबाट मुलुकको प्रगति सम्भव नरहेको तर्क राख्दै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमा जानुपर्ने संसदको ध्यानाकर्षण गराए। उनको तर्क छ, दुई तिहाई नजिकको सरकारले पनि जनअपेक्षा अनुरूपको काम गर्न सकेन, त्यसैले यो व्यवस्था उपयोगी भएन।
निर्वाचन जसरी पनि जित्नुपर्ने, जित्नको लागि ठुलो धनराशि खर्च गरी जित्ने प्रवृत्ति अन्त्य हुनेछ। निर्वाचन बिस्तारै अस्वस्थ हुँदै जाने र पैसाले निर्वाचनको परिणामलाई प्रभावित गर्ने र निर्वाचन जितेपछि जनताप्रति होइन, निर्वाचन खर्चप्रति वफादार हुने, उत्तरदायी हुने खालको कुसंस्कारको अन्त्य हुनेछ, जसले मुलुकमा व्याप्त भ्रष्टाचार, कमिसनखोरी, अनियमितताको न्यूनीकरण हुनेछ। यसले यसो गर्न सक्यौँ भने राष्ट्रको राष्ट्रिय एकताको मनोविज्ञान पनि मजबुत हुँदै जानेछ।
अब शासकीय प्रणालीमा बहस सुरु भएकै हो। के संसदीय व्यवस्थाले नेपालको हित गर्न सक्दैन? यस्ता प्रश्नहरू उठ्न थालेका छन्। सांसद तामाङले संसदमा दिएको तर्क, प्रधानमन्त्रीय प्रणाली परिवर्तन गरेर प्रत्यक्ष राष्ट्रपतिमा जाँदा फाइदा हुने दाबी, बजेटमा 60% बढी साधारण खर्च हुने स्थितिको अन्त्य, अरबौं बजेट विकासका लागि बचत हुने, अनावश्यक धनराशि खर्च हुने संरचनाको अन्त्य हुने, निर्वाचनमा खर्च हुने धनराशिको बचत हुने, भ्रष्टाचार अन्त्य हुने, राष्ट्रिय एकताको मनोविज्ञान मजबुत हुने। प्रमुख प्रतिपक्षी दलले भने सरकारले राम्रा काम गर्न नसकेका कारण अनावश्यक टिप्पणी आएको प्रतिक्रिया दिएको छ।
बरु हामीले प्रत्यक्ष निर्वाचित प्रणालीमा के देख्छौँ धेरै जसो ठाउँहरूमा भने, म लामो समय प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री एडभोकेट गरेको मान्छे हुँ। बरु त्यसमा के कुराको डर रहन्छ भने प्रधानमन्त्री एउटा वा राष्ट्रपति एउटा पार्टीको जित्दै गर्दाखेरि पार्लियामेन्टमा उसको बहुमत नहुन सक्छ, जस्तो अमेरिकाको सेनेटमा हामी देख्छौँ नि, त्यस्तो अवस्था हुनसक्छ। तर यहाँ त संसदीय व्यवस्था त कहिले त्यो रहन्न, यस्तो सजिलो बहुमत छ। यो बेलामा गर्नुपर्ने कामहरू गर्न नसकेपछि अब हामी जहिले पनि पहिला माओवादीले 52 सालतिर आएर यो संसदीय व्यवस्था काम नलाग्ने हो भनेर व्यवस्थामा गएर हामीले क्वेसन गऱ्यौँ। अब अहिले यत्रो गरेर आइसके पछाडि यो व्यवस्थातिर क्वेसन गर्नेतिर यो ध्यान मोड्ने जस्तो खालको भएर आएर।
राजनीतिक शास्त्रका जानकारले पनि कम्युनिस्ट सरकारले राम्रो काम गर्ने अवसर गुमाएका कारण शासकीय स्वरूपलाई दोष दिँदै बेमौसमको बाजा बजाएको टिप्पणी गरेका छन्।
हिजो धेरै स्थानीय निकाय चाहियो, हिजो धेरै प्रदेशहरू चाहियो भन्ने सरकार आज आएर स्थानीय निकाय पनि कटौती गर्नुपर्छ, प्रदेशहरूको पनि औचित्य चाहिँ के अरे छैन कि भन्ने जस्तो गरी र संसदीय शासन प्रणालीलाई चुनौती दिँदै कार्यकारी राष्ट्रपति भए विकास हुन्थ्यो कि भनेर जुन चाहिँ नयाँ कुराहरू, नयाँ एउटा र्युमर ल्याइएको छ, यो जनताको आँखामा धुलो चाहिँ के अरे छ्याप्ने बाहेक अरू केही पनि होइन।
तामाङले हालै मात्र पेश गरेको शासकीय स्वरूपको यो प्रस्तावमा झण्डै 7 वर्ष राजनीतिक दलहरूले छलफल गरेका छन्। त्यसैले पनि उनको यो प्रस्तावमा तत्काल दलहरूले धारणा बनाउने देखिँदैन। क्यामेरामा श्यामहरि पुडसैनीका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।